Good morning guys. आज चाहिँ खाजामा हामी चाहिँ के खाने हो भनेदेखि आज चाहिँ यहाँ मकै पपकर्न छ यहाँ। अब उसलाई म डाइरेक्सन दिन्छु। गुड मर्निङ भनिदिनु नि।
Morning, good morning.
लु पहिला चाहिँ तेल हाल्नु पर्यो।
कति हाल्नु भन्नु है?
कहिले बनाएको छैन उसले फेरि। भयो भयो, आमा बेसी पनि भयो। ल तरकारी नै पकाउने जस्तो। अब तेल तातिएपछि चाहिँ हर्दी र नुन हाल्नु पर्यो। सबै कुरो रेडी। अहिले भएको छैन, सबै कुरो रेडी गर्नुपर्छ हो, नभए चाहिँ अत्याउँछ पटाङ पुटुङ भएर। अब चाहिँ हर्दी हाल्नु पर्यो। तेल पनि तात्यो।
कति यति?
कुकले यहाँ हर्दी हाल्दैछ, अलिक कम्ती हौ। हर्दी चाहिँ अलिकति हेर्नुलाई मात्रै राम्रो। नुन
कति यति?
है हुन्छ। ल अब चाहिँ पपकर्न हाल्नु पर्यो।
हालिहाल्नु।
अँ
ए तरुल।
ए कहाँबाट पायो?
अहिले त्यहाँ
ए यहाँ बहिनीले फेरि तरुल पनि ल्याइदिइसक्यो, मेरो फेभरेट है तेरिका।
सानो मान्छेलाई राखिदिनु।
के तरुल हो? वन तरुल घर तरुल?
होइन, त्यो के भन्छ गिट्ठा के भेगो भन्छ।
ए त्यो तेलै बेसी भयो है। आमामामा हेर न दाजुले फर्स्ट टाइम।
खोइ भएको छैन, रेडी पाइरहेको हुन्थ्यो हौ।
उहाँ रेडी छ के अरे ढकने, नभए त अहिले अत्याउँछ नि।
तर त्यतिमा ठिकै हुन्छ तेल।
हो।
फिल्म सुटिङको हेऱ्यो बहिनीले?
हजुर।
फिल्म सुटिङको
ए उसले कहाँ हेर्छ त्यस्तो। ए ल ल ल ल, अब चाहिँ पटाङ पुटुङ भयो, चलाउनु पर्दैन, छोपिदिनु।
ए पक्रिनु चलाउनु पर्दैन त्यसलाई, अब छोपिदिनु मजाले।
अनुराग बासु कार्तिक आर्यन आएको छ नि त अहिले डुवर्समा सुटिङ हुँदैछ डुवर्समा हौ।
केमा? ए कहाँ म हेर्दै हेर्दै मेरो मोबाइल त चल्दैन, घुमेको घुमे गरेर बस्छ यस्तो हो त।
ए नेटवर्क प्रब्लम
हिजो फेरि मलाई ज्वरो आएको जस्तो लागेर
हेरेन।
सुतेर सुतेर गएँ 12 बजे खाना खाएर।
ल अब
कति गर्नु?
ठिकै हुन्छ होला हौ।
चलाउनु पर्दैन, आगो पनि निकाल्नु पर्दैन।
ल असिना आयो है, असिना
के छ नि? नछुनु नछुनु,
असिना पानी आयो, असिना पानी आयो। नानीको स्कुल
नछुनु नछुनु।
नसुन्नु अहिले, त्यो पड्किनु रोकेपछि मात्रै नै सजिलो छ नि हौ। सबैभन्दा खाजा बनाउनु चाहिँ छिटो यही हो, मिठो पनि नि, छिटो मिठो।
खै भयो भयो।
भयो भयो, अब नछो, ऊ अफ गरिदिनु न, मुनि अफ गरिदिनु।
अफ गर्नु पहिला केटा मान्छेहरू फेरि।
होइन, अफ गरिदिनु न,
ए अफ गरिदिनु नि पुरै।
पाएको त।
ल 2 मिनट पनि लागेन। Wow magic. ल
मजाको भयो, देखो तेलले गर्दा फुल्यो नि मजाको।
मजाको भयो। खाने मकै खाने लैजाऊ न अलिकति,
अनुराग बसुलाई त कस्तो पिछा गरेको केटीहरूले
हालिदिनु न बहिनीलाई।
कहाँनिर उयो भयो?
यहाँ मेटली
यहाँ मेटलीमा,
आफै
सोध्नु नि रेणुकालाई।
हेर्नु यहाँ हालिदिनु, यहाँ मेटली खोलामा उति हालिदिनु।
मेटलीमा मूर्ति खोलामा।
आफै अब के गर्नु अब,
यो चाहिँ बदलीमा आयो तरुलको। यो सुकाएको थियो त अस्ति त ठेट्नै ठेट्ना थियो।
भयो।
अलिक हालिदेऊ न दुईजना खान्छ।
अस्ति ठेट्ने ठेट्ने भयो।
तरुल पनि खाने नि हामी।
भाइले खाँदैन त साह्रो, फेरि खाजा खाएर अगाइराखेको छु।
ल ल अब चाहिँ पस्केर धमाधम मजाको भयो।
खै नुन त अलिक हाल्नु भएन छ,
नुन लागेन? ए अब नुन छर्नुपर्छ होला,
बिरेनुन छोड्नु
नुन त मैले हालेँ, तिमीले भन्यौ।
बेसी हुन्छ जस्तो। लु अब बिरे नुन छरेर खाने हो खाजा।
होइन, ठिकै छ खायो भने।
ल त साथी हो, यी एकदम पपकर्न पनि फर्स्ट टाइम उसले बनाएर ल्यायो। यहाँ खाजामा चाहिँ पपकर्न, दुध अनि अघि बहिनीले ल्याइदिएको तरुल, अचार। ल सुरु गरौँ। र फ्यानको आवाजले स्याहार भइरहेको होला यी।
गरम छ।
बिहानदेखिकै गरम, अहिले 9 बजे हो, बिहानैदेखिको नै फ्यान चलाइएको हो। सिक्यो त अब पपकर्न भुट्नु।
अँ, अब चाहिँ आइडिया आयो,
आइडिया आयो,
के गर्नु पर्दो रहेछ।
सजिलो है। आमा दिदी चाहिँ यहाँ भुइँमा फेरि हेला गरेको जस्तै, दिदीलाई भुइँमै कम्फर्टेबल। भाइले मकै भुटेको आज दिदी कस्तो भएछ? हँ अहिले मकै भुटेको। पुरा गरम चढ्यो यता चाहिँ। तपाईँहरूपट्टि कति गरम चढेछ कमेन्ट गर्नुहोस्। र अब हामी चाहिँ मजाले पपकर्न इन्जोय गर्ने हो। पछि भेटौँला।
साथी हो, यो चाहिँ हो हाम्रो क्वार्टरको फुल बगैँचा र मलाई चाहिँ एकदमै हेर्नु मन परेको थियो र मैले चाहिँ उसलाई भिडियो गराएँ भनेको थिएँ। र यहाँ हेर्नुहोस्, फुलहरू मैले यो क्यालेन्चोहरू सारेको थिएँ, उसले सारिदिएछ, फुल्दैछ र एकदमै झार जङ्गल पलाइरहेछ, उसले पनि भ्याउँदैन हो। यहाँ पनि अब मूल घरमा पनि गाई गोरु यसो हेर्नु पर्यो, मलाई स्याहार्नु पर्यो, खानाहरू पनि पकाउनु पर्यो। सो त्यही कारणले उसले चाहिँ भ्याउँदैन र पानी सानी चाहिँ हालिदिइरहेको छ। र बेला बेलामा हामी चाहिँ मान्छे अब खटाउने गरेको छौँ। र यहाँनिर बोगनबेली पनि मजाले भइरहेको छ। र यहाँ हेर्नुहोस्, यो चाहिँ हो पिस लिली र पिस लिली चाहिँ एकदमै दामी भइरहेको रहेछ। सो कस्तो लाग्यो तपाईँहरूलाई?
साथी हो, खाजासाजा खाएर ऊ चाहिँ गयो तल, फुलहरू देखिहाल्नुभयो के कस्तो छ मेरो। मलाई चाहिँ पुरा हेर्नु मन परिरहेको थियो मेरो फुलहरू कस्तो भयो के भयो भनेर। सानो सानो क्यालेन्चो मैले सारिराखेको मात्रै थिएँ, त्यत्तिकै मेरो यो घटना भएर म चाहिँ मूल घरमै अहिले 4 महिना हुनु आँटिसक्यो, तल घर म गएकै छुइनँ। मेरो फुलहरू कस्तो छ के छ। र ऊ चाहिँ डेली बिहान बिहान खाजासाजा खाएपछि जान्छ नि त, यसो झाडु झाप्टा गर्नु पर्यो, बिरालोलाई खाजासाजा दिनु पर्यो, पानीमा फुलमा पानी पटाउनु पर्यो र भिडियो बनाएर ल्याउला भनेको थिएँ र त्यही भिडियो मैले राखिदिएको हो। र अब चाहिँ मेरो यहाँ सुरु हुँदैछ फिजियोथेरापी। र फिजियोथेरापी चाहिँ गरिराख्नुपर्छ है।
यो अम्लो चाहिँ अलिक स्टिफ हुन्छ त, जाम हुन्छ क्या त, त्यसलाई चाहिँ फ्री गर्नुपर्छ। आज अहिले गऱ्यो, भरे बेलुका जाम।
एकदमै। त्यही त, खै एकछिन। ए, मेरो खुट्टाको अपडेट चाहिँ यस्तो छ। अहिले चाहिँ औँला पनि यत्तिको चल्ने भएको छ। यी पहिला त एकदम चल्थेन, यत्तिको यत्तिको मात्रै चल्थ्यो, पुरा दुख्थ्यो।
यति गर्दाखेरि दुख्थ्यो।
अहिले चाहिँ एकदमै फ्री भएको छ, एकदमै त भएको छैन र पनि 80% चाहिँ भयो। र यहाँ यस्तो छ मेरो, यहाँदेखिको चाहिँ यहाँसम्म चाहिँ रड छ मेरो, रडमा त प्लेट लगाएको छ, यस्तो छ। र अहिले सुन्निनु चाहिँ निकै कम्ती भएको छ। पहिला त बक बक फुलिन्थ्यो हो, अहिले सुनिँदैन त्यति। र त्यही कारणले तर एक्सर्साइज चाहिँ गरिराख्नुपर्छ, नभए चाहिँ फेरि स्टिफ भइहाल्छ।
तिन चार किसिमको एक्सर्साइज गर्नुपर्छ।
अनि 3-4 किसिमको एक्सर्साइज गर्नु पर्यो। त्यति मात्रै औँला मात्रै हल्लाएर भएन, सबै नसा जति चाहिँ जाम हुँदो रहेछ नि त। त्यो के अरे इलेक्ट्रिकको तार जस्तै है, एउटा तार बिग्रियो भने लाइट कहाँ जल्छ, त्यही पारा एउटा नसा चाहिँ उयो भयो भने अब चल्नै साह्रो। र अब एक्सर्साइज सुरु भइसकेको छ मेरो चाहिँ। अहिले 11 पनि बज्यो। अब आधा घन्टा जस्तो गरेर चाहिँ म चाहिँ नुहाउनु जाने हो र ऊ चाहिँ खाना बनाउनु जाने हो, लन्च बनाउनु।
र साथी हो, अब चाहिँ मेरो पालो आयो नुहाइधुवाइ गर्ने। एक्सर्साइज गरेर एकदमै पसिनै पसिना भयो। सो म चाहिँ यसरी नै घरमा जाने गर्छु नुहाउनुको लागि। अहिले चाहिँ निकै नै मलाई आराम छ, कसैमाथि डिपेन्ड हुनु पर्दैन त्यति साह्रो, तर पनि अब डिपेन्ड त हुनैपर्छ र पनि मलाई बोक्नु ओर्नु चाहिँ पर्दैन। अब यहाँनिर चाहिँ हेर्नुहोस्, यो बाथरुमको यो पेटीमा चाहिँ मलाई एकदमै साह्रो पर्थ्यो, मलाई बोक्नु पर्थ्यो, नबोकी मैले नाङ्नै सक्थिनँ। र तर यहाँ हेर्नुहोस्, मैले चाहिँ फटक्कै नाङ्गी पनि दिएँ। सो अब नुहाइधुवाइ गरेर मात्रै भेटौँला, नुहाएको त भिडियो गर्नु भएन। टाटा। र म चाहिँ नुहाइधुवाइ गरेर निस्कि पनि सकेँ गाइस। र यहाँ हेर्नुहोस्, यो पेटी चाहिँ म कसरी चाहिँ नाङ्दैछु। मलाई चाहिँ एकदमै सजिलो लाग्छ आजकल चाहिँ यो पेटी। पहिला त एकदमै पहाडै जस्तो लाग्थ्यो, मलाई चाहिँ उचालेर बोकेर नै पार गर्नु पर्थ्यो। सो यहाँ म चाहिँ नुहाइधुवाइ एकदम शीतल भइरहेको छु। गरम पनि अति नै चढिसकेको छ है गाइस। तपाईँहरूकोमा कतिको गरम चढ्यो के चढ्यो कमेन्ट गर्नुहोस्। सो अब चाहिँ म यहाँ नुहाइधुवाइ गरेपछि चाहिँ तपाईँहरूलाई थाहै छ, चिटिक्कै हुनु पर्यो।
सो गाइज, अब चाहिँ पालो आयो लन्च गर्ने र लन्चमा चाहिँ के छ भनेदेखि आज चाहिँ एकदमै सिम्पल छ। फुलकोपी, मुला, आलु, बैगुनमा छिपछिपे रस लगाएको छ अनि यहाँ चाहिँ छ मुलाको अचार अनि यो खुर्सानी त नभए हुँदैन। सो अब हामी बुढाबुढी चाहिँ लन्च गर्ने हो। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई टाटा, have a nice day.